काटेर लगेर सुकाउने, बाहिर बाहिर लगेर सुकाउने होइन। अनि सुकाएपछि त्यो यो के हुन्छ पछि यसरी बिस्तारा बनाएर सुत्ने हो भने यति आनन्द आउँछ।
यो मनमा आशैली पिर पर्यो कतिको।
अगाडि पछाडि ब्लड सर्कुलेसन गर्ने पहिला सर 1 2 3 4 5 6 7। अति मनमोहक र राम्रो, निकै लोभलाग्दो ठाउँ छ यो। यतापट्टि निकै आफ्ना ठाउँहरू होमस्टेहरू भए।
नमस्ते साथीहरू, हामी नमस्ते पोखरा योग केन्द्र परिवार प्रकृति र सकारात्मक ऊर्जाको साथमा आज यात्रामा निस्किएका छौँ। हामी बिहानको 6:30 खाडेखोला झरिसक्यौँ र हामी पृथ्वी चोकबाट यात्रा सुरु गर्दा 5:45 बजेको थियो। हामी अब यहाँबाट माथितर्फ उकालो लाग्नेछौँ। हामी सबैजना खाडेखोला झरिसकेपछि त्यहाँबाट उकालो हिँड्दैछौँ। अहिले खाडेखोलाबाट हामी माथि उकालो गइसकेपछि हामी कालाबाङ घडेरी भन्ने ठाउँमा जाँदैछौँ। बिहानको शान्त वातावरण रहेको छ, चिसो हावा चलिरहेको छ। भर्खरै पूर्व दिशाबाट सूर्योदयको किरण देखिन थालेको छ। सबैजना साथीहरू गीत बजाउँदै नाच्दै अगाडि हिँडिराख्नु भएको छ।
लु पनि सर नै छ मजाको छ क्या तर यो चाहिँ एउटै
सकिएन भए सकिएन।
हिँड्न सक्नु भएन? ल आउनु आउनु, बिस्तारै हिँड्नुहोस्। साथीहरू, यात्रा केवल हिँडाइ मात्र होइन, शरीर, मन र आत्मालाई एकसाथ जोड्ने अनुभव पनि हो। प्रकृतिको काखमा योग, श्वास र मुस्कानसँगै आजको दिन हामीले सुरु गरिसकेका छौँ। यदि भिडियो मन पर्यो भने भिडियोलाई अवश्य एक लाइक गरिदिनुहोला। बिहानको चिसो मौसम छ, साथीहरू गीत लगाएर छमछम नाचिराख्नु भएको छ एकदम रमाइलो पारामा। मैले भने ब्याकग्राउन्ड गीतलाई तपाईँहरू सामु सुनाउन असमर्थ भएँ, किनभने कपिराइट लाग्ने समस्याले गर्दा ब्याकग्राउन्ड म्युजिक प्राय बन्द नै गर्नुपर्ने हुन्छ। हामी यसरी नाच्दै गाउँदै आजको यात्रालाई एकदम रमाइलो, एकदम अविस्मरणीय बनाउँदैछौँ। तपाईँहरूलाई गाउँघरको उकालो ओह्रालो यात्रा कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, बिहानको सूर्योदय देख्न सक्नुहुन्छ, हेर्नुहोस् कस्तो राम्रो सूर्योदय भइरहेको छ। बिहानको भर्खर 7:30 बजिसकेको छ। हामी 7:30 बजे लगभग लगभग माथि कालाबाङ घडेरीको डाँडामा आइपुगेका छौँ। यहाँबाट एकदम राम्रो सूर्योदय देख्न सक्नुहुन्छ। यो एकदम महत्त्वपूर्ण भ्यू पोइन्ट पनि हो, पर्यटकका लागि एकदम राम्रो ठाउँ। पोखरा महानगरपालिका वार्ड नम्बर 22 पुम्दी भुम्दीभन्दा माथि आइपुगेका छौँ हामी। सबैजना साथीहरू अगाडि गइसक्नु भएको छ। म भने सूर्योदयको दृश्य लिनको लागि तलबाट सूर्योदयको दृश्य खिचिराखेको छु। धेरैजना साथीहरू माथि पुगिसक्नु भएको छ। अब
हाँसो भन्छ ओठले, प्यारो लाग्छ
अरू
अक्सिजनै सकियो।
उहाँ के अरे मनोजी त वहीँबाट गाडी आयो भन्ने, हिँड्न पाएन गाडी जान्छ भन्ने। आयो।
हो, अनि हिँडेको थिएन, कति रमाइलो भयो।
हिँड्न पाएन, म गाडी जान्छु।
मलाई मात्रै थाहा कति कुरा भयो उकालो चढ्दा भनेदेखि अक्सिजनै सकिन लाग्यो।
फाइनली हाम्रो चिया खाने समय सुरु भइसकेको छ।
हजुर हजुर,
मामाले यहाँ चिया हाल्दै हुनुहुन्छ। चिया सक्यो क्या?
चिया चिया
खै त मलाई ए छ।
होला के रे अनि?
चिया छ ल, चिया चिया।
त्यो निकाल्नुको यहाँ पुग्दैन,
के हो अन्ति चाहिँ भयो
होइन सकेपछि।
फाइनली साथीहरू हामी माथि टपमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो हिमालको दृश्य देखिएको छ। बिहानको समय रहेको छ, ताजा हावा चलिरहेको छ, चिसो हावा, मौसम पनि एकदम राम्रो रहेको छ। पुम्दी भुम्दीको माथिपट्टि डाँडामा कालाबाङ घडेरी भन्ने एक ठाउँ पर्यटकका लागि एकदम प्रसिद्ध ठाउँ हो। कास्की जिल्लाको मुख्य पर्यटकीय सहर पोखराको नजिक रहेको यो ठाउँमा हामी आज नमस्ते पोखरा योग केन्द्रबाट हाइकिङको लागि आएका थियौँ। सबैजना साथीहरू वरिपरिको सिन हेर्दै मस्त हुनुभएको छ। कतिपय साथीहरू गीत लगाएर यता नाचिराख्नु भएको छ भने गुरुले अब हामीलाई केही योगाका स्टेपहरू सिकाउनु हुनेछ र उहाँ भने पहिले नै यस ठाउँमा आइपुग्नु भइसकेको रहेछ। गुरु, यस ठाउँको बारेमा केही छोटो चर्चा गरिदिनुहोस् न।
पोखरा योग केन्द्रबाट थोरै भए पनि जाडोको समयमा हामी थोरै छौँ, तर अलि गर्मीको समयमा हामी अलि बढी हुन्छौँ, 100 भन्दा बढी हुन्छौँ। तर आज चाहिँ थोरै भए पनि हामी हाइकिङ आएको छ। तपाईँहरू पनि फेरि फेरि यस्ता ठाउँहरूमा प्रत्येक महिनामा हामीहरू हाइकिङ आउने एउटा हामीले योजना गरेका हुन्छौँ। त्यो हाइकिङमा समावेश हुनुहोला। आज हामी नमो बुद्ध अथवा बुद्ध पार्क पोखरा कास्की 22 पुम्दीभन्दा माथि कालाबाङ घडेरी भन्ने ठाउँमा हामी बुद्ध पार्कमा आएका छौँ। साह्रै सबै खुसी छौँ। हिमालको भ्यूहरू हेर्ने हो भने अति राम्रो सुन्दर दृश्य देखिएको छ। यता पञ्चासे डाँडा र अरू गर्दै पोखराको अधिकांश ठाउँहरू, स्याङ्जाको ठाउँहरू, यस्तो सबै ठाउँहरू देखिएको छ। अति मनमोहक र राम्रो, निकै लोभलाग्दो ठाउँ छ यो। यतापट्टि निकै आफ्ना ठाउँहरू, होमस्टेहरू भए, ठुला ठुला होटलहरू पनि यहाँ स्थापित गरिएको छ। हजुरहरू पनि यो ठाउँमा आउनुहोस् र यो ठाउँको लागि, यो पर्यटकको लागि पनि तपाईँहरूलाई हुन्छ भने आफ्नो हाइकिङ गर्दै आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्दै तपाईँहरू आउनुहोला भन्न चाहन्छु म। यति भन्दै म नमस्ते पोखरा योग केन्द्रको म प्रशिक्षक राजु शर्मा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, हरिओम।
ल
के भयो, पढ्नु होइन त्यहाँ उभिएको हो।
होला खै त्यहीँ गएर फेरि चिया खाऊँ भने क्या।
एक्सर्साइज गर्छौँ है त। ल भिडियो अन गरेर छोडिदिनु न यताबाट।
साथीहरू, अब भने हामी माथि आइसकेपछि एउटा योगा गर्दैछौँ, जुन हामीले रङ्गशालामा गर्ने योगा।
ल सुरु भयो है त।
यहाँ एउटा सानो एउटा योगा कार्यक्रम रिपिट गर्दैछौँ।
ल दौडिनु अगाडि पछाडि अलिअलि थोरै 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 दौडिनु हुन्छ।
हाम्रो मामाले सिकाउँदै हुनुहुन्छ, सबैजनाले मामाको साथमा।
थोरै अगाडि दौडिनु, पछाडि दौडिनु। हिमालतिर हेर्नुहोस् कति राम्रो छ। अब एक ठाउँमा उभिएर खुट्टालाई थोरै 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 चलाउँदै गर्नुहोस्। बिस्तार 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 बिस्तार। अब यसको स्पिड बढाउँदै जाने हो। छिटो गर्नु, छिटो। बस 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 बस। अब हाई नै गर्ने, माथि। 2 3 4 5 6 7 8 9 10। यसले ब्लड सर्कुलेसन पुरै शरीरभरि पुऱ्याउँछ। त्यही भएर 1 2 3 4 5 6 7 8 9 10।
3 4 5 6 7 8 9 10। अझ एकचोटि 1 2 3 4 5 6 7 8 9 10। अब दाहिनेतिर 1 2 3 4 5। अगाडि पछाडि ब्लड सर्कुलेसन गर्ने पहिला शरीरको सबै हामी हिँडेर त आइयो, तैपनि अब हातलाई नाडीमा समात्दै ब्याकवर्ड पछाडितिर उत्तनासन गरौँ। हातलाई समात्दै पछाडि बटार्नुहोस्, यतैबाट फेरि दाहिने देब्रेतिर बटार्नुहोस्, हात मोल्ने। अब फेरि खुट्टा खोल्नु, एकैछिन त्रिकोणासन गरौँ। तल यो हातलाई हेर्ने है, माथिको अर्कोतिर हेर्नुहोस्, अर्कोतिर हेर्नुहोस्। हुन्छ हुन्छ, गर्नुहोस्, जति सक्नुहुन्छ त्यति गर्नु। हामी झर्दैछौँ है गोलो घरमा, गाउँको एउटा लोकल घर छ यहाँ, लोकल घरमा।
साथीहरू, हाम्रो खाजा खाने टाइम भइसकेको छ। सबैजनाले घरबाटै अर्ग्यानिक खाजाहरू बनाएर ल्याउनु भएको छ। रोटी, तरकारीहरू, अचारहरू, अन्डा होइन, विभिन्न किसिमका मकै, भटमास, सम्पूर्ण चिज घरमै बनाएको अर्ग्यानिक, अझ त्योभन्दा अर्ग्यानिक घरमै पारेको मोहीहरू त्यस्तो लिएर आउनुभएको छ। अब हामी यस्तो हाइकिङमा बिहानको समयमा हिँड्दाखेरि बाहिरको जङ्क फुडहरू सकेसम्म नखाँदा राम्रो, किनभने स्वास्थ्यकै लागि हामीले हाइकिङ गरिन्छ भने हामीले त्यस्ता जङ्क फुडहरू खाइयो भने हाम्रो शरीरलाई राम्रो गर्दैन, त्यो तपाईँहरूलाई पनि थाहा छ। अब हामीले खाजा खाइसकेपछि हामीले जुन बाटो आएका थियौँ बिहान, हामी त्यो बाटो फर्कँदैनौँ। हामी भने यहाँबाट अब तल पामेतिर झरेर पामे हुँदै हामी पोखरा जाने एउटा प्रोग्राम गरेका छौँ। अब हामी यहाँबाट तल जङ्गल हुँदै हामी अब पामेतर्फ लाग्नेछौँ।
मान्छे कलाकारै हुन् क्या रे अब।
क्या बिराइ लाग्यो मलाई त आमाले पात बजाएर।
ए यो मनमा साइली पिर पर्यो कतिको छुरी दसी साइली म राम के जयतीको।
पदालेर साइले भाइरल हुन्छ भए हाल्नु है, यहाँको त्यो फोन हाल्नु मजाले। यस्तो दामी, यस्तो हाइकिङ। ल हेर्नुहोस् कस्तो ठाउँमा म पनि अलिअलि भिडियो बनाउनु पर्यो नउठिकन।
एउटा गोरु डालेमाले एउटा गोरु काले राम्री राम्री तर्नीलाई ल्याइदियो भन्थे बाले।
स्याबास। ए
भन्नु न आमा।
ए ओह्राली मर्स्याङ्गा माया भेटे ज्यान भयो झस्याङ्गा।
आज हामी मिलुवाको शिकार गरिन्छ बेलुकाको। अब हाम्रो लागि हो यस्तो जङ्गलबाट आयो भने त ठुलो जङ्गल।
जङ्गलमा
तिम्रो त नआउनु भनेको नि।
फेरि बाबु बोकेको देख्न नसक्ने जस्तो
खुट्टा कामेको साँच्दैन हजुरले भने जस्तै। राम्रै हाइकिङ भयो होइन आज त यहाँको है।
भलाइ त मलाई।
साथीहरू, आजको यात्रामा धेरै रमाइलो भयो। हामी माथिको जङ्गल छिचोलेर अब भने तल फाँटसम्म आइपुग्न लागेका छौँ। बिचमा धेरै घना जङ्गल थियो, बाटो पनि एकदम अप्ठ्यारो, मानिसहरू कम हिँड्ने भएको कारणले अहिले धेरै झारपातहरू उम्रेर धेरै घाँसहरूले बाटो छेकेको थियो। तैपनि हामीले त्यो बाटो छिचोलेर तलसम्म आइपुगेका छौँ। अब भने हामी पामे बजार पुग्नेछौँ। पारी देखिएको पामे बजार हो।
त्यहाँबाट हामीले अब गाडी चढेर पोखरातर्फ लाग्नेछौँ र आजको यात्रा हाम्रो यहीँ सकिएको छ। यस्तै यस्तै भिडियोका लागि तपाईँले मेरो च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र एउटा कमेन्ट पनि छोडिदिनु होला। आजको यात्रा यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, शुभ दिन।